हेलो एन्ड नमस्कार सबैजनालाई। विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा क्र्याक गर्ने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा मैले सवारी चालक अनुमति पत्र अथवा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने अति नै महत्त्वपूर्ण ट्राफिक सिग्नल सम्बन्धी प्रश्नहरू लिएर आएको छु। तपाईहरू ढुक्क हुनुहोस्, आजको यस भिडियोमा डिस्कस गरिने ट्राफिक सिग्नल सम्बन्धी प्रश्न बाहेकका प्रश्नहरू तपाईको लिखित परीक्षामा सोधिने छैनन्। त्यसैले यो भिडियो राम्ररी अन्त्यसम्म हेर्नुभयो भने 6 × 4 = 24 मार्क्स तपाईको गोजीमा है त साथीहरू। अब ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 416 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। पक्कै पनि हामी सबैलाई थाहा भएकै कुरा, एउटा यस्तो पी लेखेको छ। यस्तो पी लेखेको ट्राफिक चिन्हले पक्कै पनि अप्सन नम्बर ग पार्किङ स्थल हो है भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 417 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क एकतर्फी बाटो, अप्सन नम्बर ख दुईतर्फी बाटो, अप्सन नम्बर ग पूर्वतर्फ र अप्सन नम्बर घमा रहेको छ पश्चिमतर्फ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क एकतर्फी बाटोलाई सङ्केत गर्ने गर्दछ। प्रश्न नम्बर 418 मा रहेको छ, तपाईहरुले यहाँ रिन्च जस्तो केही सामान देख्न सक्नुहुन्छ। त्यसै कारण यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क पसल, अप्सन नम्बर ख वर्कसप, अप्सन नम्बर गमा रहेको छ घर र अप्सन नम्बर घमा दिएको छ पार्किङ स्थल। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख वर्कसपलाई जनाउने गर्दछ। प्रश्न नम्बर 419 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क प्राथमिक उपचारलाई जनाउने गर्दछ। प्रश्न नम्बर 420 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर कमा दिएको छ उकालो बाटो, अप्सन नम्बर खमा दिएको छ एकतर्फी बाटो, अप्सन नम्बर गमा रहेको छ उछिन्ने बाटो र अप्सन नम्बर घमा रहेको छ दायाँ मोड। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग उछिन्ने ठाउँ हो है भनेर हामीलाई सङ्केत गर्न खोजेको हो। प्रश्न नम्बर 421 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्ह हामी सबैलाई थाहा छ, यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर क टेलिफोनलाई जनाउने गर्दछ। प्रश्न नम्बर 422 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क टेलिफोन सेवा, अप्सन नम्बर ख ट्रक सेवा, अप्सन नम्बर ग टी जङ्क्सन र अप्सन नम्बर घ बाटो समाप्त भनेको छ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर घ बाटो समाप्त भयो है भनेर जनाउन खोजेको हो। प्रश्न नम्बर 423 मा रहेको छ, एउटा मानिस यहाँनिर हिँडिरहेको हामीले देख्न सक्छौँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पैदल यात्रीको बाटो, अप्सन नम्बर ख विद्यालय, अप्सन नम्बर ग प्रहरी र अप्सन नम्बर घमा दिएको छ बिग्रेको बाटो। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पैदल यात्रीको बाटो हो है भनेर जनाउन खोजेको हो। प्रश्न नम्बर 424 मा रहेको छ, हामी सबैलाई थाहा भएकै कुरा पेट्रोल पम्प। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर कमा रहेको छ गाडी रोक्ने ठाउँ, अप्सन नम्बर खमा दिएको छ अस्पताल, अप्सन नम्बर गमा रहेको छ मेसिन र अप्सन नम्बर घमा रहेको छ पेट्रोल पम्प। हाम्रो सही उत्तर पनि यही पेट्रोल पम्प रहेको छ। प्रश्न नम्बर 425 मा रहेको छ, एउटा मानिस यहाँनिर सुतिरहेको हामीले देख्न सक्छौँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क विश्राम स्थल, अप्सन नम्बर ख रिफ्रेस सेन्टर, अप्सन नम्बर ग बास बस्ने ठाउँ र अप्सन नम्बर घमा दिएको छ अस्पताल। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग बास बस्ने ठाउँलाई जनाउने गर्दछ। प्रश्न नम्बर 426 रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। एउटा मानिस हस्पिटलको खाटमा सुतेको जस्तो हामीले यो लोगोमा देख्न सक्छौँ। त्यसै कारण अप्सन नम्बर क विश्राम स्थल, अप्सन नम्बर ख अस्पताल, अप्सन नम्बर ग आवास क्षेत्र र अप्सन नम्बर घमा रहेको छ बास बस्ने ठाउँ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अस्पतालले जनाउने गर्दछ। प्रश्न नम्बर 427 मा रहेको छ, यस्तो चिन्हले के जनाउँछ भनेको छ। यस्तो चिन्हले अप्सन नम्बर क घर, अप्सन नम्बर ख मन्दिर, अप्सन नम्बर ग जलपान र अप्सन नम्बर घमा दिएको छ विद्यालय। पक्कै पनि यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग जलपान हो। प्रश्न नम्बर 428 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यहाँ मानिसहरू हिँडिरहेको देख्न सक्छौँ अनि एउटा साइकल पनि गुडिरहेको देख्न सक्छौँ। त्यसै कारण यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर क पैदल यात्री र साइकललाई बाटो, अप्सन नम्बर खमा दिएको छ विद्यालय, अप्सन नम्बर गमा रहेको छ केटाकेटी र अप्सन नम्बर घमा रहेको छ भिडभाड हुने क्षेत्र। पक्कै पनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर क पैदल यात्री र साइकललाई बाटो है भन्ने कुरा जनाउने गर्दछ। प्रश्न नम्बर 429 मा रहेको छ, एउटा साइकल मात्रै दिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क साइकल मर्मत, अप्सन नम्बर ख साइकलको बाटो, अप्सन नम्बर ग साइकल निषेध र अप्सन नम्बर घमा रहेको छ साइकल यात्री। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख साइकलको बाटो जनाउने गर्दछ। प्रश्न नम्बर 430 मा तपाईहरुले यहाँ एउटा बस देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पार्किङ निषेध, अप्सन नम्बर ख बस बिसाउनी, अप्सन नम्बर गमा रहेको छ बस पार्क र अप्सन नम्बर घमा रहेको छ पार्किङ स्थल। पक्कै पनि यस्तो ट्राफिक चिन्हले के सङ्केत गर्दछ भन्दा अप्सन नम्बर ख बस बिसाउनीलाई सङ्केत गर्दछ। प्रश्न नम्बर 431 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको वनभोज स्थान अथवा वनभोज क्षेत्र हो यो भनेर बुझाउने गर्दछ। त्यसै कारण हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग वनभोज स्थल। प्रश्न नम्बर 432 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क जेब्रा क्रसिङ अथवा जेब्रा क्रस, अप्सन नम्बर ख विश्राम स्थल, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ विद्यालय। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क जेब्रा क्रसलाई जनाउने गर्दछ। प्रश्न नम्बर 433 मा दिएको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क चिप्लो ठाउँ, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग अत्यन्त जरुरी भएमा मात्र राख्ने र अप्सन नम्बर घमा रहेको छ वन क्षेत्र। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको सवारी साधनहरू एकदम जरुरी भएमा मात्र राख्न पाइन्छ, नत्र भने अन्यथा राख्न पाइँदैन यो ठाउँमा भनेको। प्रश्न नम्बर 434 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क सडक छेउका रेखाहरू, अप्सन नम्बर ख कच्ची सडक, अप्सन नम्बर ग सडक, अप्सन नम्बर घ पार्किङ। यस्तो ट्राफिक चिन्हहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क सडक छेउका रेखाहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 435 मा रहेको छ यस्ता तीनवटा रेखाहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क कालो पत्रे सडक, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग सडक बीचका रेखाहरू, अप्सन नम्बर घमा दिएको छ रोक्ने ठाउँ। पक्कै पनि यस्ता खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग सडक बीचका रेखाहरू हुन्। प्रश्न नम्बर 436 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क प्रवेश निषेध, अप्सन नम्बर ख पार्किङ निषेध, अप्सन नम्बर ग उछिन्न निषेध र अप्सन नम्बर घमा रहेको छ रोक्न निषेध। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको हाम्रो रोक्न निषेध हो, रोक्न निषेधित क्षेत्र हो यो भनेको। प्रश्न नम्बर 437 मा रहेको छ एउटा पार्किङलाई नो पार्किङ जस्तो गराएर काटिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क प्रवेश निषेध, अप्सन नम्बर ख पार्किङ निषेध, अप्सन नम्बर गमा दिएको छ पार्किङ स्थल र अप्सन नम्बर घमा रहेको छ पब्लिक निषेध। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख पार्किङ निषेध हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 438 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क प्रवेश निषेध, अप्सन नम्बर ख दायाँ मोड्न निषेध, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ रोक्ने ठाउँ। पक्कै पनि एउटा यस्तो नो इन्ट्री जस्तो हामीले यसमा चिन्ह देख्न सक्छौँ। त्यसै कारण यसको सही उत्तर रहेको छ अप्सन नम्बर क प्रवेश निषेध। प्रश्न नम्बर 439 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले हामीले सिम्पल्ली बुझ्ने गर्दछौँ। यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर ग दायाँ मोड्न निषेध छ है भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 440 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले पनि अप्सन नम्बर ख बायाँ मोड्न निषेध अथवा बायाँ मोड्न पाइँदैन भनेको। प्रश्न नम्बर 441 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँ मोड्न निषेध, अप्सन नम्बर ख बायाँ मोड्न निषेध, अप्सन नम्बर ग युटर्न गर्न निषेध अथवा युटर्न निषेध, अप्सन नम्बर घ उछिन्ने ठाउँ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर ग युटर्न निषेधित क्षेत्र हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 442 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले भनेको स्पिड लिमिट भन्ने जस्तो कुरा बुझाउँछ। त्यसै कारण यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर क पार्किङ निषेध, अप्सन नम्बर ख अधिकतम गति सीमित, अप्सन नम्बर गमा रहेको छ पार्किङ स्थल र अप्सन नम्बर घमा रहेको छ जाने ठाउँ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अधिकतम गति सीमित भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 443 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पार्किङ, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग सवारी चौडाइ सीमित र अप्सन नम्बर घमा रहेको छ विद्यालय। पक्कै पनि यस्तो 1.8 मिटर लेखेको छ, यो भनेको सवारीको चौडाइ सीमा तोकिएको हो। त्यसै कारण यसको अप्सन नम्बर ग सवारी चौडाइ सीमित भएको भनेको हाम्रो सही उत्तर रहेको छ। प्रश्न नम्बर 444 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। पक्कै पनि एउटा हामीले एउटा साइन अथवा एउटा गाडी यताबाट हिँडिरहेको छ र अर्को गाडीले पछाडिबाट आएर ओभरटेक गरेको जस्तो हामीले यो सिग्नलमा अथवा लोगोमा देख्न सक्छौँ। यसको अप्सनहरू पढौँ। उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो र दुईतर्फी बाटो भनेको छ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क उछिन्न निषेधित क्षेत्र हो अथवा उछिन्न पाइँदैन है भनेर जनाउने गर्दछ प्रश्न नम्बर 444 ले। प्रश्न नम्बर 445 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क मोड्न निषेध, अप्सन नम्बर ख घुम्ती, अप्सन नम्बर ग गति सीमा समाप्त, अप्सन नम्बर घ हर्न निषेध। पक्कै पनि हामी सबैलाई थाहा भएकै कुरा यस्तो प्रकारको ट्राफिक चिन्हले अप्सन नम्बर घ निषेधित क्षेत्र हो भनेर हामीलाई बुझाउने गर्दछ। प्रश्न नम्बर 446 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क रोक, अप्सन नम्बर ख रोक हेर र जान देऊ, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ सिधा मात्र जाऊ भनेको छ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले भनेको अप्सन नम्बर ख रोक हेरेर जाऊ भन्ने कुरालाई जनाउने गर्दछ। प्रश्न नम्बर 447 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पार्किङ निषेध, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ गतिसीमा समाप्त। पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर घ गतिसीमा समाप्त। प्रश्न नम्बर 448 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सिधा जान निषेध, अप्सन नम्बर ख सिधा मात्र जाऊ, अप्सन नम्बर ग रोक्ने ठाउँ, अप्सन नम्बर घ अगाडि गएर बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ख सिधा मात्र जाऊ। प्रश्न नम्बर 449 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सिधा मात्र जाऊ, अप्सन नम्बर ख कुनैतिरबाट जाऊ, अप्सन नम्बर ग अगाडि गएर बायाँ मोड, अप्सन नम्बर घ गति सीमा समाप्त। यसको सही उत्तर हो अप्सन नम्बर ग अगाडि गएर बायाँ मोड। प्रश्न नम्बर 450 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क कुनैतिरबाट जाऊ, अप्सन नम्बर ख दायाँ बायाँ सिधा जाऊ, अप्सन नम्बर ग बायाँ मोड, अप्सन नम्बर घ दायाँ मोड। पक्कै पनि यसको सही उत्तर हो अप्सन नम्बर क कुनैतिरबाट जाऊ। प्रश्न नम्बर 451 मा रहेको छ, एउटा यहाँ सर्कुलर लुप जस्तो देख्न सक्छौँ हामीले। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख सानो गोलो घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, अप्सन नम्बर ग मा रहेको छ घुमेर जाऊ, अप्सन नम्बर घ मा दिएको छ दाहिने घुम्ती। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ भन्न खोजेको। प्रश्न नम्बर 452 मा रहेको छ 17 टन भनेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सवारी भार सीमा, अप्सन नम्बर ख एक्सल भार सीमा, अप्सन नम्बर ग सवारी लम्बाइ सीमा, अप्सन नम्बर ग सवारी चौडाइ सीमा। यसको सही उत्तर हो अप्सन नम्बर क सवारी भार सीमा। प्रश्न नम्बर 453 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख सिधा अगाडि, अप्सन नम्बर ग बायाँ मोड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग बायाँ मोड। प्रश्न नम्बर 454 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क बायाँ घुम्ती, अप्सन नम्बर ख बायाँ च्याप, अप्सन नम्बर ग बायाँ मोड र अप्सन नम्बर घ मा दिएको छ दायाँ मोड। यसको सही उत्तर हो अप्सन नम्बर ख बायाँ च्याप। प्रश्न नम्बर 455 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क एकतर्फी सवारी, अप्सन नम्बर ख दुईतर्फी सवारी, अप्सन नम्बर ग सिधा अगाडि बढ, अप्सन नम्बर घ मा दिएको छ अगाडि जाऊ। यसको सही उत्तर हो अप्सन नम्बर क एकतर्फी सवारी। प्रश्न नम्बर 456 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क रोक हेर र जान देऊ, अप्सन नम्बर ख मा दिएको छ रोक, अप्सन नम्बर ग मा रहेको छ रोक र जान देऊ, अनि अप्सन नम्बर घ मा दिएको छ जाऊ। यसको सही उत्तर हो अप्सन नम्बर ग रोक र जान देऊ। प्रश्न नम्बर 457 मा रहेको छ, एउटा ट्रकलाई निषेधित गरेको जस्तो देख्न सक्छौँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क ट्रक निषेध, अप्सन नम्बर ख सवारी निषेध, अप्सन नम्बर ग नो पार्किङ र अप्सन नम्बर घ सवारी काट्ने ठाउँ। यसको सही अप्सन अथवा सही एन्सर हो अप्सन नम्बर क ट्रक निषेध। प्रश्न नम्बर 458 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सवारी उचाइ सीमा, अप्सन नम्बर ख सवारी लम्बाइ सीमा, अप्सन नम्बर ग मा दिएको छ सवारी चौडाइ सीमा र अप्सन नम्बर घ मा रहेको छ 10 मिटर मात्र अगाडि जाऊ। यसको सही एन्सर हो अप्सन नम्बर ख सवारी लम्बाइ सीमा। प्रश्न नम्बर 459 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, अप्सन नम्बर ग मा रहेको छ एक्सल भार सीमा र अप्सन नम्बर घ मा दिएको छ सवारी उचाइ सीमा। पक्कै पनि यसको सही उत्तर भनेको अप्सन नम्बर घ सवारी उचाइ सीमा हो। प्रश्न नम्बर 460 मा रहेको छ, 4 टन लेखेको छ एउटा अनि एक्सलको फोटो दिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख एक्सल भार सीमा र अप्सन नम्बर ग मा रहेको छ सवारी उचाइ सीमा। त्यसै गरी अप्सन नम्बर घ मा दिएको छ सवारी लम्बाइ सीमा। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर ख एक्सल भार सीमालाई जनाउने गर्दछ। प्रश्न नम्बर 461 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क बैलगाडा निषेध, अप्सन नम्बर ख सवारी निषेध, अप्सन नम्बर ग सवारी वजन सीमा र अप्सन नम्बर घ मा रहेको छ गाडा मात्र प्रवेश। यसको सही उत्तर हामीले गेस गरेर पनि मिलाउन सक्छौँ। त्यसै कारण यसको अप्सन सही उत्तर रहेको छ अप्सन नम्बर क बैलगाडा निषेधित क्षेत्र हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
प्रश्न नम्बर 462 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क वृत्त, अप्सन नम्बर ख मा रहेको छ गोलो घुम्तीमा जाऊ र अप्सन नम्बर घ मा रहेको छ जाने ठाउँ। त्यसै गरी अप्सन नम्बर घ मा दिएको छ जाऊ अस्थायी चिन्ह। पक्कै पनि यस्तो ग्रिनभित्र गो लेखेको भनेको अप्सन नम्बर घ जाऊ भनेको यसलाई अस्थायी चिन्ह भनेर भनिन्छ। प्रश्न नम्बर 463 मा रहेको छ एउटा टी लेखेको छ, ट्रायङ्गलभित्र टी लेखेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क वाई जङ्क्सन, अप्सन नम्बर ख टी जङ्क्सन, अप्सन नम्बर ग बाटो समाप्त र अप्सन नम्बर घ मा रहेको छ टर्न टु टी। यसको सही उत्तर हो अप्सन नम्बर ख टी जङ्क्सन। प्रश्न नम्बर 464 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क ढुङ्गा खस्ने ठाउँ, अप्सन नम्बर ख बाटोमा काम हुँदैछ, अप्सन नम्बर ग खतरा, अप्सन नम्बर घ सुरक्षित ठाउँ। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग खतरा भनेको। प्रश्न नम्बर 464 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा दोहोरो बाटो, अप्सन नम्बर ग अगाडिबाट सवारी आउन सक्छ र अप्सन नम्बर घ मा रहेको छ एकतर्फी बाटो। पक्कै पनि 465 मा दिएको प्रश्नको लोगोले जनाउने भनेको अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा भनेको हो। प्रश्न नम्बर 466 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क अगाडि दुईतर्फी बाटो सिधा, अप्सन नम्बर ख मा रहेको छ अगाडिबाट सवारी आउन सक्छ, अप्सन नम्बर ग मा दिएको छ अगाडि दुईतर्फी बाटो, अप्सन नम्बर घ मा रहेको छ एकतर्फी बाटो। यसको सही उत्तर हो अप्सन नम्बर ग अगाडि दुईतर्फी बाटो। प्रश्न नम्बर 467 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क मा दिएको छ बायाँ मोड, अप्सन नम्बर ख मा रहेको छ हाम्रो दायाँ मोड, अप्सन नम्बर ग मा रहेको छ घुम्ती र अप्सन नम्बर घ मा रहेको छ गोलो घुम्ती। यसको सही उत्तर हो अप्सन नम्बर ख दायाँ मोड। प्रश्न नम्बर 468 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख दायाँ पुरा मोड, अप्सन नम्बर ग बायाँ मोड र अप्सन नम्बर घ मा रहेको छ घुम्ती। यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख दायाँ पुरा मोड भनेको हो। यस्तो खालको ट्राफिक चिन्ह र युटर्नको ट्राफिक चिन्ह एउटै एउटै रहेका छन्, यसले अलि झुकाउन सक्छ, ख्याल गर्नुहोला कृपया। प्रश्न नम्बर 469 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क साँगुरो पुल, अप्सन नम्बर ख साँगुरो बाटो, अप्सन नम्बर ग एकतर्फी बाटो, अप्सन नम्बर घ दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले हामीलाई थाहा भएकै कुरा अप्सन नम्बर क साँगुरो पुल हो भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 470 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क चिप्लो बाटो, अप्सन नम्बर ख पहाडको उकालो, अप्सन नम्बर ग बढी उकालो, अप्सन नम्बर घ उठेको बाटो। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर ग बढी उकालो हो भनेर हामीलाई जनाउन खोजेको हो। प्रश्न नम्बर 471 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क खतरनाक दबाईको बाटो, अप्सन नम्बर ख खतरनाक उठेको बाटो, अप्सन नम्बर ग ओह्रालो बाटो, अप्सन नम्बर घ सिधा अगाडि जाऊ। यस्तो ट्राफिक चिन्हले अप्सन नम्बर क खतरनाक दबाईको बाटो हो भनेर जनाउने गर्दछ। प्रश्न नम्बर 472 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क साँगुरो पुल, अप्सन नम्बर ख दुईतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर ग साँगुरो बाटो, अप्सन नम्बर घ एकतर्फी बाटो। पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख दुईतिरबाट साँगुरिएको सडक हो भनेर हामीलाई बुझाउन अथवा जनाउन खोजेको छ। प्रश्न नम्बर 473 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पहिरो झर्ने ठाउँ, अप्सन नम्बर ख बढी उकालो, अप्सन नम्बर ग नदी किनार, अप्सन नम्बर घ खतरनाक भिड भनेको छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क पहिरो झर्ने ठाउँ हो, सचेत हुनुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 474 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क देब्रेतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग दाहिनेतिरबाट साँगुरिएको सडक, अप्सन नम्बर घ जाने ठाउँ। यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क दाहिनेतिरबाट साँगुरिएको सडक भनेको। प्रश्न नम्बर 475 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क एस जङ्क्सन, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग मोड, अप्सन नम्बर घ दोहोरो मोड पहिलो बायाँ भनेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग दोहोरो मोड पहिलो बायाँ। प्रश्न नम्बर 476 मा रहेको छ एउटा वाइको तपाईँले चिन्ह देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क वाई जङ्क्सन, अप्सन नम्बर ख टी जङ्क्सन, अप्सन नम्बर ग मा दिएको छ शाखा बाटो र अप्सन नम्बर घ मा रहेको छ जाने बाटो। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क वाई जङ्क्सनलाई जनाउने गर्दछ। प्रश्न नम्बर 477 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क बायाँ मोड, अप्सन नम्बर ख बायाँबाट सवारी आउन सक्छ, अप्सन नम्बर ग बायाँ घुम्टी, अप्सन नम्बर घ दायाँ सवारी। यसको सही उत्तर हो अप्सन नम्बर ख बायाँबाट सवारी आउन सक्छ है भनेर हामीलाई भनेको। प्रश्न नम्बर 478 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँबाट सवारी आउन सक्छ, अप्सन नम्बर ख उछिट्ने ठाउँ, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ जाने ठाउँ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क दायाँबाट सवारी आउन सक्छ है भनेको। प्रश्न नम्बर 479 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क कच्ची बाटो, अप्सन नम्बर ख प्रहरी पोस्ट, अप्सन नम्बर ग चौबाटो, अप्सन नम्बर घ गोलघुम्ती। हामीले यसलाई हेरेर पनि भन्न सक्छौँ, यो एउटा गोलघुम्ती जस्तो रहेको छ, त्यसै कारण यसको सही उत्तर हो अप्सन नम्बर घ गोलघुम्ती। प्रश्न नम्बर 480 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख अगाडि उचाइ सीमा, अप्सन नम्बर ग सवारी एकजल भार सीमा, अप्सन नम्बर घ सवारी लम्बाइ सीमा। यसको सही उत्तर हो अप्सन नम्बर ख अगाडि उचाइ सीमा रहेको छ भनेको। प्रश्न नम्बर 481 मा रहेको छ, यस्तो एउटा ब्ल्याकमा प्लस गराइएको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क अस्पताल, अप्सन नम्बर ख चारैतिर सडक, अप्सन नम्बर ग मा दिएको छ चौबाटो अगाडि शाखा सडक, अप्सन नम्बर घ चौबाटो अगाडि मूल सडक। यसको सही उत्तर हो चौबाटो अगाडि मूल सडक भनेको। प्रश्न नम्बर 482 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, अप्सन नम्बर ग चारैतिर सडक, अप्सन नम्बर घ दायाँ बायाँ जाऊ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख चौबाटो अगाडि शाखा सडक। प्रश्न नम्बर 483 मा रहेको छ, एउटा जीप पक्कै पनि उकालोबाट ओह्रालोतर्फ झर्दैछ। यसका अप्सनहरू हेरौँ। बढी ओह्रालो अप्सन नम्बर खमा रहेको छ बढी उकालो, अप्सन नम्बर गमा रहेको छ दुर्घटना क्षेत्र, अप्सन नम्बर घमा दिएको छ ट्रक मात्र। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको पक्कै पनि अप्सन नम्बर क बढी ओह्रालो छ है भनेर बुझाउन खोजेको। प्रश्न नम्बर 484 मा दिएको छ, एउटा तपाईँले यहाँ गाईको चित्र देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर हामीले सोधेको छ। अप्सन नम्बर क राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर ख संरक्षण क्षेत्र, अप्सन नम्बर ग पाल्तु जनावर, अप्सन नम्बर घ जनावर निषेध। अप्सन नम्बर ग भनेको यसको सही उत्तर रहेको छ पाल्तु जनावर। प्रश्न नम्बर 485 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। एउटा एरोप्लेन यहाँ उडिरहेको देख्न सक्छौँ। अप्सन नम्बर क विमानस्थल, अप्सन नम्बर ख कम उचाइमा विमानहरू, अप्सन नम्बर ग अगाडिबाट विमान आउन सक्छ र अप्सन नम्बर घमा रहेको छ तीव्र गति। यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख कम उचाइमा विमानहरू छन् अथवा उड्न सक्ने ठाउँ हो भनेर भनेको छ। प्रश्न नम्बर 486 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क उकालो, अप्सन नम्बर ख ओह्रालो, अप्सन नम्बर गमा दिएको छ उठेको बाटो र अप्सन नम्बर घमा रहेको छ खाल्डा। पक्कै पनि यस्तो प्रकारको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग उठेको बाटो हो। प्रश्न नम्बर 487 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क बायाँ शाखा सडक, अप्सन नम्बर ख देब्रेतिर जाऊ, अप्सन नम्बर ग दायाँ शाखा सडक, अप्सन नम्बर घ अगाडि बढ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर ग दायाँ शाखा सडक छ भनेर हामीलाई जनाउने गर्दछ। प्रश्न नम्बर 488 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क एकपछि अर्को दोबाटोहरू, अप्सन नम्बर ख बायाँ मोड, अप्सन नम्बर गमा रहेको छ दायाँ मोड, अप्सन नम्बर घमा रहेको छ अगाडि सिधा जाऊ। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क एकपछि अर्को दोबाटोहरू छन् भनेर हामीलाई बुझाउन खोजेको हो। प्रश्न नम्बर 489 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क गति सीमा समाप्त, अप्सन नम्बर ख दोहोरो सडक समाप्त, अप्सन नम्बर ग एकतर्फी बाटो, अप्सन नम्बर घ दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउन खोजेको हो भन्दा अप्सन नम्बर ख दोहोरो सडक समाप्त भयो है भनेर हामीलाई जनाउन खोजेको छ। प्रश्न नम्बर 490 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। हामी सबैलाई थाहा भएकै कुरा। अप्सन नम्बर क सडक पुल, अप्सन नम्बर ख डेकोरेटिभ लाइट, अप्सन नम्बर ग ट्राफिक लाइट, अप्सन नम्बर घ क्याट्स I. पक्कै पनि यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग ट्राफिक लाइट हो। प्रश्न नम्बर 491 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। तपाईँहरूले एउटा बाघको चित्र यहाँनिर देख्न सक्नुहुन्छ। अप्सन नम्बर कमा रहेको छ जङ्गली जनावर, अप्सन नम्बर खमा रहेको छ घना जङ्गल, अप्सन नम्बर गमा दिएको छ राष्ट्रिय निकुञ्ज र अप्सन नम्बर घमा रहेको छ बाघ। यसको सही उत्तर हो अप्सन नम्बर क जङ्गली जनावर। प्रश्न नम्बर 492 मा देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क केटाकेटीहरू, अप्सन नम्बर ख अगाडि बाटोमा पैदल यात्री, अप्सन नम्बर ग जेब्रा क्रसिङ, अप्सन नम्बर घ विद्यालय क्षेत्र। पक्कै पनि यस्तो खालको ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख अगाडि बाटोमा पैदल यात्रीहरू छन् है, सचेत हुनुपर्छ भनेर हामी सवारी चालकहरूलाई बुझाउन खोजेको हो। प्रश्न नम्बर 493 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क नदी किनारा, अप्सन नम्बर ख बढी ओह्रालो, अप्सन नम्बर ग बढी उकालो, अप्सन नम्बर घ सवारीको भार मापन भनेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अप्सन नम्बर क नदीको किनारा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 494 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क नदी किनार, अप्सन नम्बर ख रेल मार्ग, अप्सन नम्बर ग रेल अगाडि गेट नभएको भनेको छ। अप्सन नम्बर ग मा दिएको छ खतरनाक बाटो छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ग रेल अगाडि गेट नभएको भनेको छ। प्रश्न नम्बर 495 मा एउटा मानिसले काम गरेको जस्तो तपाईँले यस फिगरमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 495 ले भनेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क बाटोमा काम हुँदैछ, अप्सन नम्बर ख सडक सरसफाइ, अप्सन नम्बर ग उकालो बाटो, अप्सन नम्बर घ ओह्रालो बाटो, अप्सन नम्बर क बाटोमा काम हुँदैछ भन्ने यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 496 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क प्रवेश निषेध, अप्सन नम्बर ख पटक्कै काट्ने ठाउँ, अप्सन नम्बर ग जाँच चौकी, अप्सन नम्बर घ तौल पुल भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग जाँच चौकी अथवा चेक जाँच हुने ठाउँ। प्रश्न नम्बर 497 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क अगाडि बाटोमा पैदल यात्री, अप्सन नम्बर ख बालबालिकाहरू, अप्सन नम्बर ग जेब्रा क्रसिङ, अप्सन नम्बर घ विद्यालय क्षेत्र। पक्कै भने यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर ख बालबालिकाहरूलाई हो। प्रश्न नम्बर 498 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर 498 मा सोधिएको छ। अप्सन नम्बर क बायाँतिर तिखो मोड, अप्सन नम्बर ख बायाँ मोड, अप्सन नम्बर ग दायाँ मोड, अप्सन नम्बर घ ओह्रालो बाटो भनेको छ। यस्तो ट्राफिक चिन्हले जनाउने भनेको अप्सन नम्बर क बायाँतिर तिखो मोड भनेको हो। प्रश्न नम्बर 499 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क दायाँ मोड, अप्सन नम्बर ख बायाँ मोड, अप्सन नम्बर ग तिखो मोड अस्थायी बाटो, अप्सन नम्बर घ ओह्रालो बाटो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग तिखो मोड अस्थायी बाटो। प्रश्न नम्बर 500 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क टी जङ्सन दायाँ र बायाँ मोड, अप्सन नम्बर ख वाइ जङ्सन, अप्सन नम्बर ख तिखो मोड, अप्सन नम्बर घ बायाँतिर तिखो मोड भनेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पक्कै पनि अप्सन नम्बर क टी जङ्सन दायाँ र बायाँ मोड भनेको हो। साथीहरू, ट्राफिक सिग्नल सम्बन्धी प्रश्नहरू यस भिडियोमा डिस्कस गरिसकेका छौँ। एकैपटकमा सबै कुराहरू सम्झन गाह्रो भए यस भिडियोलाई फेरि पनि दोहोर्याएर हेर्नुहुनेछ भन्दै अन्त्यमा all the best for your लिखित इक्जाम।